ल आउनुहोस्, नेपालको शैक्षिक प्रशासन, इतिहास र सिद्धान्तको यो विस्तृत मार्गचित्रतर्फ सोझै प्रवेश गरौँ। खास गरी भविष्यका शिक्षक र निजामती सेवाका उम्मेद्वारहरूका लागि सिङ्गो प्रणालीलाई माथिदेखि तलसम्म बुझ्न आजको यो विश्लेषण एकदमै महत्त्वपूर्ण हुनेछ। यी जटिल प्रशासनिक संरचनाहरूलाई सहजै बुझ्न आजको हाम्रो छलफल मुख्य गरी यी छवटा विषयमा केन्द्रित हुनेछ। मन्त्रालयको माथिल्लो संरचनादेखि लिएर प्रमुख निकायका काम, शिक्षक सेवा, विद्यालय शिक्षाको ढाँचा, हाम्रो शैक्षिक इतिहास र अन्तमा शिक्षाका आधारभूत सिद्धान्तहरू। सरसर्ती अघि बढौँ है त। सुरुवात गरौँ पहिलो खण्डबाट, अर्थात् नीति निर्माण र प्रशासनको सर्वोच्च निकाय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको साङ्गठनिक संरचना। यहाँ देखाइएको संरचना साँच्चै रोचक छ। यसले ठ्याक्कै देखाउँछ कि कसरी मन्त्रालयको केन्द्रीय कमान्ड जोडिएको छ, राष्ट्रिय स्तरका नीतिहरू माथिबाट बनेर कसरी कार्यान्वयनको लागि तल्लो तहसम्म पुग्छन् भन्ने कुरा यसले एकदमै स्पष्ट पार्छ। परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने यी तथ्याङ्कहरूलाई टुक्राएर सम्झिनु एकदमै प्रभावकारी हुन्छ। याद राख्नुहोस् है, आधारभूत शिक्षादेखि पारमाणविक पदार्थसम्मको व्यवस्थापन गर्न मन्त्रालयले ठ्याक्कै 7वटा प्रमुख महाशाखा र 30वटा विशिष्ट शाखाहरू मार्फत काम गर्छ र यसको कुल स्वीकृत दरबन्दी 185 रहेको छ। अब मन्त्रालयबाट एक तह तल झरेर हेरौँ। दोस्रो खण्डमा हामी मन्त्रालयको दृष्टिकोणलाई देशभर वास्तवमै लागू गर्ने प्रमुख निकायहरूको कार्यबारे चर्चा गर्नेछौँ। विद्यालयको भौतिक पूर्वाधारदेखि समावेशी शिक्षासम्मका कामलाई एकद्वार प्रणालीमा ल्याउन साबिकका छुट्टा छुट्टै विभागहरूलाई गाभेर विक्रम सम्वत 2075मा शिक्षा तथा मानव स्रोत विकास केन्द्रको स्थापना गरिएको थियो। यसको साङ्गठनिक वास्तुकला निकै सुव्यवस्थित छ। यस केन्द्रको संरचना सम्झिन तीनको नियम याद गरे पुग्छ। यसका सम्पूर्ण कार्यहरूलाई स्पष्ट रूपमा तीनवटा मुख्य महाशाखामा बाँडिएको छ: शैक्षिक योजना, शैक्षिक प्रविधि र मानव संसाधन विकास। जम्मा 17 शाखा रहेको यस केन्द्रको नेतृत्व राजपत्राङ्कित प्रथम श्रेणीका महानिर्देशकले गर्नुहुन्छ। प्रशासनिक मेरुदण्ड त हामीले बुझ्यौं, तर अब एउटा स्वाभाविक प्रश्न उठ्छ, कक्षा कोठामा विद्यार्थीको अगाडि उभिने शिक्षकहरूको गुणस्तर चाहिँ यो प्रणालीले कसरी सुनिश्चित गर्छ त? यही प्रश्नको उत्तर खोज्न हामी तेस्रो खण्डमा प्रवेश गर्दैछौँ, जहाँ शिक्षक सेवा र गुणस्तर सुनिश्चित गर्ने संयन्त्रहरूबारे कुरा हुनेछ। शिक्षकको कुरा आउने बित्तिकै शिक्षक सेवा आयोगको नाम आउँछ नै। विक्रम सम्वत 2056मा स्थापित यस आयोगले यही 9 शाखाको संरचना प्रयोग गरेर लिखित परीक्षा, अन्तर्वार्ता र स्थायी शिक्षक नियुक्तिको सिफारिसलाई एकदमै निष्पक्ष रूपमा सम्हाल्दै आएको छ। अनि शिक्षक सेवा आयोगको समानान्तर रूपमा काम गर्ने अर्को महत्त्वपूर्ण निकाय हो शैक्षिक गुणस्तर परीक्षण केन्द्र। विक्रम सम्वत 2066मा स्थापित यो निकायले विद्यार्थीको सिकाइ उपलब्धि र विद्यालयको समग्र कार्य सम्पादनको राष्ट्रिय स्तरमा अडिट वा परीक्षण गर्ने काम गर्छ। अब माथिल्लो प्रशासनिक तहबाट सिधै विद्यालय तहमा जाउँ। चौथो खण्डमा विद्यालय शिक्षाको ढाँचा कस्तो छ त भनेर हेर्नेछौँ। यो सम्पूर्ण कर्मचारी तन्त्रले विद्यार्थीको सिकाइ यात्रालाई कसरी व्यवस्थित गरेको छ त? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले विद्यालय शिक्षालाई स्पष्ट रूपमा यसरी वर्गीकरण गरेको छ। 1 वर्षको प्रारम्भिक बाल विकास, कक्षा 1 देखि 8 सम्म जम्मा 8 वर्षको आधारभूत शिक्षा र कक्षा 9 देखि 12 सम्म 4 वर्षको माध्यमिक शिक्षा। यो संरचनाले शिक्षाको जगदेखि उच्च शिक्षाको प्रवेशद्वारसम्मको बाटो स्पष्ट तय गरिदिएको छ। वर्तमान प्रणालीलाई गहिराईबाट बुझ्न यसको विगत नहेरी धरै छैन। त्यसैले पाँचौं खण्डमा हामी नेपालको शैक्षिक इतिहास र हाम्रा विश्वव्यापी लक्ष्यहरूबारे चर्चा गर्नेछौँ। नेपालमा आधुनिक शिक्षाको जग कसरी बस्यो त? विक्रम सम्वत 1910मा राणा शासनकालमै दरबार हाई स्कुलको स्थापना हुनु पहिलो कोसेढुङ्गा थियो। त्यसपछि 1990मा एसएलसी बोर्ड गठन हुनु, 1993मा शिक्षा बोर्ड बन्नु र अन्ततः 2016 सालमा आएर त्रिभुवन विश्वविद्यालयको स्थापना हुनुले आजको समग्र शैक्षिक संरचनाको बलियो जग बसालेको प्रष्टै देखिन्छ। हाम्रो आन्तरिक इतिहाससँगै अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको पनि उत्तिकै भूमिका छ। सन् 1990को जोम्टियन सम्मेलनले सबैका लागि शिक्षाको अवधारणा ल्यायो। त्यसपछि सन् 2000को डकार कार्यढाँचा हुँदै 2015को इन्चोन घोषणासम्म आइपुग्दा हाम्रो शैक्षिक गन्तव्य केवल आधारभूत पहुँचबाट माथि उठेर आजीवन र समावेशी सिकाइमा केन्द्रित हुन पुगेको छ। र अब अन्तिम तथा छैटौं खण्ड, यहाँ हामी शिक्षा वास्तवमा के हो भनेर परिभाषित गर्ने आधारभूत सैद्धान्तिक अवधारणाहरूलाई प्रष्ट पार्नेछौँ। अङ्ग्रेजी शब्द एजुकेसनको उत्पत्ति नै यी तीनवटा रोचक ल्याटिन मूलहरूबाट भएको मानिन्छ। एजुकेटमले तालिम दिने वा सिकाउने कार्यलाई बुझाउँछ भने एजुसेरे र एजुकेराले विद्यार्थीको भित्री क्षमतालाई बाहिर प्रस्फुटन गराउने र पोषण गर्ने अलि फराकिलो विचार बोक्छन्। यसले शिक्षा भनेको केवल पढाउनु मात्र होइन रहेछ भन्ने बुझाउँछ। यी शैक्षिक प्रकारहरूलाई तुलनात्मक रूपमा बुझ्नु परीक्षाको लागि एकदमै महत्त्वपूर्ण छ। औपचारिक शिक्षा विश्वविद्यालय जस्तै निश्चित पाठ्यक्रम र प्रमाणपत्रमा केन्द्रित हुन्छ, जुन अलि कठोर हुन्छ। तर अनियमित शिक्षा भनेको बिना नियम हाम्रो दैनिक जीवनबाट हुने स्वाभाविक र जीवनपर्यन्त सिकाइ हो। अर्कोतिर अनौपचारिक शिक्षा लचिलो हुन्छ र यसले कुनै निश्चित व्यावसायिक सिप निर्माणमा मात्र ध्यान दिन्छ। यी भिन्नताहरू एकदमै प्रष्ट हुनुपर्छ है। अब यो सबै बुझिसकेपछि एउटा गम्भीर प्रश्न उठ्छ। इतिहासको जगमा उभिएको यो जटिल प्रशासनिक संरचनाले भविष्यको विश्वव्यापी प्राविधिक र डिजिटल परिवर्तनलाई कसरी आत्मसात गर्ला त? भोलिका शिक्षक र प्रशासकको रूपमा यो प्रणाली बुझ्नु त पहिलो कदम मात्र हो। वास्तविक चुनौती त निरन्तर बदलिरहने डिजिटल युग अनुरूप यसलाई कसरी ढाल्ने भन्ने नै हो। यही विचारणीय प्रश्न छोड्दै आजको यो विश्लेषण हामी यहीँ बिट मार्छौँ। सिकाइलाई निरन्तर।